नेपालमा स्वास्थ्य सेवा किन धेरैका लागि महँगो महसुस हुन्छ? यसको एउटा मुख्य कारण आउट अफ पकेट खर्च हो। यही कारण बुझ्न एकदमै धेरै जरुरी छ। नेपालमै heart problem, accident, kidney problem अथवा सिभियर डिजिज भयो भने के हुन्छ? अब हेर्नुहोस् है, यहीँबाट वास्तविक अवस्था देखिन्छ। तपाईँलाई बीपी बढ्यो, तपाईँले डक्टरलाई देखाउनु पर्यो र औषधि खानु पर्यो। डायबिटिज भयो, प्रत्येक महिना टेस्ट गर्नु पर्यो। अस्पताल जाँदाखेरि रोगसँगै बिल पनि बढ्दै आउँछ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने नेपालमा यस्तो खर्च धेरै जस्तो हामी आफै तिर्ने गर्छौँ। यसलाई भनिन्छ आउट अफ पकेट एक्सपेन्डिचर। एकदम सिम्पल भाषामा बुझ्नु पर्दा बिमा वा सरकारले नतिरेको र हाम्रो खल्तीबाट आफै स्वास्थ्यको लागि तिर्नुपर्ने खर्च। एभाइलेबल डेटा हेर्दाखेरि नेपालमा स्वास्थ्य खर्चको करिब 54% खर्च अझै पनि मानिसले आफ्नै खल्तीबाटै तिर्ने गर्दछन्। यसको असर स्पष्ट छ। लामो समयको रोगले अथवा दीर्घकालीन रोगले खर्च बढाउँछ, ऋण लाग्छ र कतिपयले त बिचमै आफ्नो औषधि उपचार नै रोक्ने गर्दछन्। त्यसैले सरकारले राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम, निशुल्क आधारभूत स्वास्थ्य सेवा, गम्भीर रोगका लागि उपचार सहयोग र सामाजिक सुरक्षा कार्यक्रमहरू मार्फत फाइनेन्सियल प्रोटेक्सन दिने प्रयास गरेको छ। यी कार्यक्रमहरू कसरी काम गर्छन्, कसरी सबै सामु पुग्छ भन्ने विषयमा म अर्को भिडियोमा पूर्ण रूपमा जानकारी गराउनेछु। यो भिडियो सबैले सेभ गरेर राख्नुहोला, किनभने स्वास्थ्य खर्च हामी सबैको सरोकारको विषय हो। This is the end of this episode and stay tuned for the next episode on public health matters.